तपाईँ सरकारको एउटा प्रभावशाली सरकारको नेता पनि हुनुहुन्छ होइन? अब के अरे एउटा पार्टीको अध्यक्ष अहिले सहकारी ठगी आरोपमा तपाईँको के अरे अनुसन्धानमा हुनुहुन्छ। उहाँलाई तपाईँको के अरे अनुसन्धानको सिलसिलामा रात बिरात मध्यरात केही नभनिकन तपाईँको ओसार पसार गरियो भन्ने आरोप पनि छ सरकार र काङ्ग्रेस, विशेष गरी गृह मन्त्रालयप्रति आलोचना पनि छ। यसमा तपाईँको धारणा के हो?
हेर्नुहोस्, नेपाली कङ्ग्रेस मानव अधिकारप्रति प्रतिबद्ध छ र लोकतन्त्रप्रति पुरै हामीहरू विश्वास गर्छौँ। अब यो जुन रविजीको कुरा गरे होला तपाईँले होइन, तर यो राति 12 बजे उठाएर लग्नु एकदमै यो मानव अधिकार एगेन्स्ट पनि हो र अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैले पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ, तपाईँको सुरक्षा दिन गाह्रो भयो भने त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।